गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइ फटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। मुठीले अपुरी नाली दुई हातले भद्दौ, आज लै आइगयौ हजुर नमस्कार गद्दौ। झुनझुन्या लाग्याको पानी कोदाकी गोडाइ छ, काम गद्दौ बिरानी भूमि घरकी सोराइ छ। जन्म्या भूमि फाम आउने मन छैन थिरमा, काजबार सुरु भया गाउँघरतिरमा। बर्खाको बगन्या पानी कोइसँग आउँछ कि, परदेशी छोराको माया इजुलाई लाउँछ कि। दिल्ली है चल्याकी रेल पुजी कै छ पुना, दुःख सुख एकै बहो परदेशका कुना। गंगाको बगन्या पानी गाई मेरो तिसोइ छ, कैथाइ भणौ मनका कुरा परदेश इसोइ छ। दै अछेता बनाई इजु चानी माई लाइथे, काजबार जन रोयै मेरी अयै नाइथे। ओल्कन्या साउनको महिना भदौ हो गोराको, पिठी झोला आँखा आँसु परदेशी छोराको। रेलगाडीले सिट्टी मार्यो टनकपुर है, सोराइमाणी कि गरौँ ब इतुनी दूर है। काँकडीको राइतो निको पालङ्गीको साग, इजु है छुटन्या बेला हिय लागि आग। काँ जान्छै बगन्या पानी बरिखा भोलको, माया निका इजाबाको सुनौली कोलको। भुल्या छैन इजु तेरा हात समाई हिट्याको, करम गरया मैले भाग्य छ रिट्याको। दैलामा आयाको जोगी भिच्यालै मागलो, मै सम्झी जन रोया इजु झिकमाया लागलो। भरन्या ढुङ्गाको छैन क्या गल्ती मानाकी, साउछुट्टी नदिन्या भयो मै घर आउनाकी। घरकी याद आया बेला सम्झी मन रुन्छ, दुख बिमार धेक्को नाइ कामै गर भन्छ। धोया मैलो हुनु छ कि शिरको रिबन, पापी पेट ठुलो भयो मनुष्य जीवन, पापी पेट ठुलो भयो मनुष्य जीवन।
बैतडी जिल्ला मेलौली नगरपालिका 4 तिताबै तल्ली ताल घर च्याल मुम्बई छन् लाली भण्डारीजी। उनरै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटमाइ। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँकी जस्या उपस्थित भइग्या यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भने मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश भयो तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैंड मार्फत सुन्ना छौ, कोही अनलाइनबाटै सुन्ना छौ, कोही हाम्रो पात्रोबाटै सुन्ना छौ, कोही फेसबुक लाइभबाटै सुन्ना छौ, कोही युट्युबमा सुन्ना छौ, कोही टिकटकबाटै हेद्दा छौ प्रत्यक्ष हमलाई भण्या तस्याइ सुन्ना छौ लै भन्ने हामीले आशा विश्वास गरिरहेछ। तसै कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक बार सेवा गद्द्या मौका सबै सबै दिया, भौतैनिका गरगहना ग्यारेन्टीका साथ बनाएनन् धेक्या एक बार सेवा गद्द्या मौका सबै सबै दिया भन्नौ मै मेलौली सुनचाँदी गहना पसललाई। आज लगै संग्यौ तमनसित कुरडीकानी गर्ला, तमले पठायाका देउडा गीत वाचन गर्ला, सुखा दुखा गर्ला, दिनभरकी थकाइपटाइ मेट्या प्रयास गर्ला संग्यौ धेक्या। कामको झिक्कै चटारो छ, झिक्कै चटारो छ भन्ना भन्ना धेक्या आषाढ महिना लै सकिना सकिनातिर पुग्यो। अब कामकाज कम कमै हुनु हो धेक्या, क्याकि अब कसै कसैका मात्रै रोपाइँ छ, घोगा त सबैले गोठ सकिहाल्यो, चोरी बाली आउन्या तयारीमा छ, कम कम काम छ धेक्या, उति कामको चेप आजभोल नभ्या लगै नानबड काम छ। तब लगै धेक्या दिन ठुला भया दिनभरि उसिरी बसिबर लगै त थकाइ लाग्गै भई हड थग्रिने भ्यो गल्रिने भ्यो, तै थकाइपटाइ मेट्या प्रयास गद्यौ। गाैण्याभेटमा स्याप बसाइ मिन्जाको बेला हो। भौतनलाई थाहा छ कार्यक्रममा आउने बाटो कहाँबटे हो, कैबाट जानु पड्यो, कस्या जानु पड्यो भन्ने भौतनलाई थाहा छ। तब लगै धेक्या आज कोही नयाँ मित्तुर हमसित जोडिना छ, नयाँ मित्तुरनसित साइनो गाँसिना छ भने तमलाई मुइ थोक्को जानकारी गराउनौ। 9868795255 को बाटो हेबर तमले आउनु पड्या हुन्छ, क्याकि गाैण्याभेटका दिन प्रतिदिन श्रोता सँगी मन पराउन्या माया धेक्या जोलै माया दिनान, तस्याइ शुभचिन्तक छन्, तन दिनदिनै बड्डर्यान धेक्या। तै हिसाबले कसैलाई जानकारी नभइहाल होइसकन्छ भने पक्कै लगै हम 9868795255 का बाटामा तमसित कुरडीकानी जोड्यौं, तमले पठाएका देउडा गीत वाचन गद्यौं, सुखा दुखा गर्ला, दिनभरकी हाँसी ठट्टा मजाक ये बसाइ मिन्जा धेक्या गाैण्याभेट गरेबर मेटला भन्नौ रे। अब सुरुवातमा टंक तिमल्सेना रेखा जोशीका आवाजमा सजियाको हे मैना यो गीत सुण, थोडा बेरमा आउन, रेडियो छाडबर काहीँ जन गया।
बिहे हुनु पर्यो भनी कथाले त माग्यो, बुढी कन्या नबस मैना मुकी चिन्ता लाग्यो, हे मैना मुकी चिन्ता लाग्यो। बिहे हुनु पर्यो भनी कथाले त माग्यो, कथाले त माग्यो। बुढी कन्या नबस मैना मुकी चिन्ता लाग्यो, हे मैना हे मैना मुकी चिन्ता लाग्यो, हे मैना हे मैना मुकी चिन्ता लाग्यो। छक्का बासकी खोला दुधफा, बुढी कन्या नबस मैना आइजा मेरा साथ, बुढी कन्या नबस मैना आइजा मेरा साथ।
खाउँला दुध र भात, मेरी कन्या बन्जा मैना नजार खासा धेक्या। पक्का लगै यो निको देउडा गीत तमले सुण्या मन पडाया होला भन्ने हमले आशा विश्वास गरिरहेछ। बसाइमिन्जाको बेला छ, सुखा दुखा गद्दौँ अब तमसित। आशा हाँ सब्बै सब्बै 9868795255 का बाटा होइबर अस्या। तसै तमसित कुरडीकानी जोडिसक्या पैथर तमले पठाएका देउडा गीत छन्, तन लगै वाचन गद्यौँ धेक्या। सब्बै सब्बैलाई निम्तो छ संगी हाँस जम्मै जम्मै आस्या। निम्तो छ भणबर अब उसिरी नआउनु भयो कि नानबडो कोसेलो ल्याइबर आउनु भयो धेक्या, नि त उठे पुइ गडबड होइजाने हो रे। यही बेला सुरुवातमा कोइ संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे नरेशजी, लौ पुइ मुइ उनसित केही कुरडीकानी जोड्डौ। नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर भन्ना थ्यौँ, छुट्टीबर निगे धेक्या हुन। तम आउना दिनमा आजि लगै प्रयास गर्या भन्न उनलाई मै 9868795255 को बाटो होइबर। यही बेला आजि कोइ संगी आइरहन पुइ। नमस्कार हजुर।
हेलो।
हजुर, को बोल्या संग्यौ?
नमस्ते दाइ।
नमस्कार हजुर, को बोल्ला छौ, काँबठे?
म मेलौली 8 कोटीगाउँबठे पार्वती बिष्ट बोल्लार्यौ।
पार्वती बिष्ट मेलौली 8 कोटीगाउँबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
कोटीगाउँ कै ठौरबठे बोल्ला छौ पार्वतीजी?
ल्वासबठे।
ल्वासबठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
निका छौ पुइ पार्वतीजी?
निकै छौँ दाइ, तम छौ निका?
हम लगै निकाइ छौँ। अब त साउनको महिना आउना छ, साउना महिना त शिवजी लै खोज्जान, तम कसो छ ब विचार यैपालि?
के भन्या दाइ?
साउनो महिना लै आउना छ, शिवजी खोज्जान धेक्या बढी जसो, तपाई कसो छ, शिवजी खोजिसक्या हो कि अब खोज्जे हो कि के छ ब?
खोज्या हो दाइ।
खोज्या हो धेक्या?
हजुर, हजुर।
ल, बहुत बहुत खुसी लाग्यो कार्यक्रममा आया पुइ। क्यारन्छौ तम कामकाज?
केही नाइ, घरै मुन घरेसी काम।
घरेसी काम हो, घरै मुनको धेक्या?
हजुर, हजुर।
दिने पानी पाल्लाइ छौ पार्वतीजी?
केही नाइ थिन दाइ, तम थाकी छौ ब?
हम लगै तमै जाउँ, हमर लगै केही थिन, पुरै पल्ली पल्ली एक तसोइ बुढो गाई त तै गाई जैका त पाडो पारे पल्ला खण्डा संगीले धेक्या।
हजुर, हजुर।
तैका सट्टामा एक नान पाटो ल्याएन भन्छ, त्यो पाटो कसै दिन कसैका घोका खाइदिने, कसैको दिन कसैका रे काँ भन्ने छरपट्ट गराई मिलन्छ रे, तसोइ छ भन्छ। त लौ पुइ कार्यक्रममा आया, कोसेलो दिया पुइ।
हुन्छ दाइ, जान्नु त प्रयास गर्दो। जो पारेली पान लेकै फुल्या लेक बुराउ जरेली पान औलै फुली न्याउली। जो पारेली पान मन मेरो उदास हुनो रेली पान जन बसै न्याउली। जो पारेली पान घाँस काटना हात काटियो रेली पान औलीमा रगत। जो पारेली पान इज्जतै सम्झना आउँछ रेली पान बकत बकत। जो पारेली पान कुरकुटीमा काँडो बुढो रेली पान पातलो कैनीको। जो पारेली पान दुखी घर बास पडिगयो रेली पान दाइ तेरी बहिनीको। हजुर दादा, यति गाउनु आधा हात दिन गाउनु रे।
कठै कठ, आजि सुणौ, आजि सुणौ लागिरहेथ्यो धेक्या पार्वतीजी।
हजुर, हजुर दाइ, तै अल्लै नै हेऱ्यो, फोन लाग्यो, प्रयास अद्दारी, हात त लाग्यो धेक्या, धो धो बनाए।
पक्का लेका अब दोस्रा दिन आस्या माया जन मार्या, गाैण्याभेटको बाटो जन भुल्या, अहिले छुट्टिनौ पुइ।
लौ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यही बेला आइरथ्या पार्वतीजी धेक्या कोटीगाउँ ल्वासबठे, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। तम लगै आशा सँगै उसरी कुरडीकानी जोड्यौ 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या भन्नौ रे। एकजना संगीसित आजि कुरडीकानी जोड्डो पुइ, तमले पठाएका देउडा गीत लगै मुइ वाचन गर्लो। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे? को भण्या ब संग्यौ?
पञ्चेश्वरका मट्युलबठे बाटु टुकुरिया बोल्लार्यौ।
बाटु टुकुरिया पञ्चेश्वरका मट्युलबठे बोल्ला छौ धेक्या।
हजुर दादा।
बसाइ मिन्जा धेक्या, गेदा मेदा झेल हुन्या भया तसोइ तमरमा हो रहेछ धेक्या।
हजुर दा।
कति छन् ब गेदा मेदा?
कति छन् रे?
गठै गठ गण्नै नसकिने अवस्था छ तसो भयाले धेक्या।
हजुर दा।
लौ खुसी लाग्यो कार्यक्रममा आया पो। और क्या रहन्छ तम कामकाज?
केही नाइ दाइ, घरैमुनि
घरैमुनि काम गर्नुहुन्छ धेक्या। ल पो ल, कार्यक्रममा आया, कोसेलो दियो पै।
आशिकी धारैमा टुट्यो स्यु, आशिकी धारैमा टुट्यो। टुट्यो स्यु बन्सर कुनामा स्यु, बन्सर कुनामा। वर्ष गया विपत्तिमा स्यु, वर्ष गया विपत्तिमा। विपत्तिमा स्यु, दिन गया रुनामा स्यु, दिन गया रुनामा। ज्याभुइसला घाँस काटिले स्यु, ज्याभुइसला घाँस काटिले। काटिले स्यु मेरा दाइज्या बनको स्यु, मेरा दाइज्या बनको। कै दिन खतरा हुन्छ स्यु, कै दिन खतरा हुन्छ। हुन्छ स्यु, यति सुच्चा मनको स्यु, यति सुच्चा मनको। शालीखोला रुमाल फाट्यो स्यु, शालीखोला रुमाल फाट्यो। फाट्यो स्यु बायाले अङ्गाले स्यु, बायाले अङ्गाले। दिनको छटकमा स्यु घट्यो स्यु, दिनको छटकमा स्यु घट्यो। घट्यो स्यु तेरी माया मङ्गाले स्यु, तेरी माया मङ्गाले। हजुर।
बहुत बहुत धन्यवाद छ, आउना दिनमा आया, अहिले छुट्टिन पै।
लौ पुइ दाइ, नमस्कार।
लौ पो नमस्कार। बाटुजी आइरे धेक्या, पञ्चेश्वरका मट्युलबठे आइरे थ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर ग्या। बसाइ मिन्जाको बेला धेक्या दिनभरि गेदा मेदा कोही खचपचका धन्न, कोही काहीँ घुम्मा धन्न, काहीँ खेल गद्दा धन्न, बसाइ मिन्जा घरलाई घरिर्या हुनान धेक्या। कसै ताइ हात गोडा धो भन्ने मिन्जा नधुन्या वल्ला पल्ला कुना बज्जे धेक्या। कसैलाई हकार्यो भ्याले बक बकना होइबर धेक्या गेदा मेदा भइर्या हुनान। कतै गेदा मेदा कला गद्दर्या हुनान, कतै बुढापाका भइर्या हुनान धेक्या, मजाले गफगाफ लाग्र्या हुनान। पुराना दिनकी धेक्या सुल्पा भई हुक्का चिलम मजाले गडगड गरिबरे मजाले बजाउन अर्यान, खन्न अर्यान भन्ने हामीले अनुमान गरिरहेछ क्या कि तसो हुन्छ धेक्या गाउँघरतिर। उठिया बच्याल दिन ठुला ठुला हुने भया त काम बठे ऐल ऐलै घरिना छौ धेक्या, ऐल कोही भुइँसो दुन अर्या हुना हो, कोही घोगा ढुल्लो मुच्छा छौ, कोही गहुँको ढुल्लो मुच्छा छौ। हे आज धुलो नानै धोरे भात पकामने तसाइ चार गाँस गमगुन भणिबर धेक्या भात लगै पकुन अर्या हुना हो धेक्या कोही। जे होस् बसाइ मिन्जाको बेला छ, कुरडीकानी जोड्ला 9868795255 का बाटा। सब्बै सब्बैलाई निम्तो छ, सब्बै सब्बै आस्या रे। यही बेला मै देउडा गीत वाचन गद्दौ हाँ। उत्तम चन्दजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै सकिन्नाका संगी हुन, अच्याल भारत महाराष्ट्र पुना छन्। मैना माइजूकी लेखा कोसेलो भन्लाइछ, आफ्ना माइजूकी लेखा उनले कोसेलो पठाइरहेछ। लौ पो यही कोसेलो खोलिल्ला हम। ढोग दिया मेरा माइजू शिर झुकाइबरे, आज भई हमरी भेट गौण्यामा आइबरे। पैलीको कोसेलो दिया मेरा मैना माइजूलाई, निकरी बाँडचुणी खाया सम्झिदिया मुइलाई। वन सुक्या सल्ला बाँझ नयाँ सुक्या साल, मुइ निकोइ छु मेरा माइजू कि छन् तमरा हाल। रामराजा वनवास गया वर्ष वर्ष जब, तमरा घरमनी सबलाई सज सुख छब। भोला बोजो सुकी गयो रुख माई झाल, सबजना निकाइ छ कि क्या छन् गाउँका हाल। आफ्ना भणी फोन गद्दौ मन साह्रै रुन्या, झल्को मात्र फोन गद्दाको भेट कैलै नहुन्या। कभै तम मुइ बोल्लो भन्छा फोन दिन्छा अर्खालाई, मुइ सोच्छौ तमै ह भणी ढोक दिनौ अर्खालाई।
कभै तम आफुइ बोल्ला, कभै तम ठग्गा, क्याइ गरन्छा मेरा माइजू भान्जासित ठट्टा। सेतु कैजा तम माइजूको खुबै निकी जोडी, कि काम धन्दामा छ ब कति घोगा गोडी। माइजू भणी बात गर्या सेतु कैजा बोली, कैकी बाँस कैकी होइगई मुइ त गयौँ भुली। बेली तम काँबठे ऐया कि भण्ण पैरैथ्या, भिड छ वडामा भण्या कि कामले झाइरैथ्या। मेरा घर असजी भया तम पानी भर्दिया, मेरा इजासित लै थोडा आरसार गर्दिया। कामकाज असेटी दिन्या ठुली ल्याउँछा भारी, सबसितको गैलो माया तम्रो कठै लाडी। कति महिना भया ब माइजू कब हो बज्याइ वर्षी, मेरा घर लै बात गरन्छा यो मन हुन्छ हर्षी। शान्ति काकी सेतु कैजा एकैसित झन्चा, फोन गद्दाइ कोसेलो कोसिस गद्दौ फोन नाइ लाग्गो भन्छा। एकै हाँगो एकै बाटो फूलको सुपारी, भाग्यले ठगेको मान्छ मै त हुँ दुखारी, भाग्यले ठगेको मान्छ मै त हुँ दुखारी। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा उत्तम चन्दजीलाई आफ्ना मैना माइजूकी लेखा कोसेलो भणिबर पठाइरहेको थियो। लौ उत्तमजी, तमरा माइजूको कोसेलो हमले उनीहरूसम्म पुगायो भनी धेक्या उनले सुनाइल्यो भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। यही बेला कोही सँगै आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
हजुर, म कोटीगाउँबठे अनिता ठगुन्ना।
अनिता ठगुन्ना कोटीगाउँबठे बोल्ला छौ धेक्या?
हजुर।
निका छौ अनिताजी?
हजुर, निकै छु, तम निका छौ त?
हम लगै निकाइ छौँ। कोटीगाउँ कै ठौरबठे बोल्ला छौ अनिताजी?
नयाँ।
नयाँबठे बोल्ला छौ धेक्या?
हजुर।
कभै कभै आउँछा, पोइ हराउँछा रे, क्याइ गरन्छा अब इसो?
फोनै लै लाग्दो नाइ रे क्या त।
फोनै नाइ लाग्गो, उसेरी त सम्झिराखन्छौ, फोन लगुन्या प्रयास गरिराखन्छौ धेक्या?
हजुर, हजुर।
पक्कै लगै। उसेरी क्या रन्छौ पोइ, कामकाज पढाइ लेखाइ हो कि के हो ब?
केही न, घरैसी काम गर्दा।
घरैसी कामकाजमा व्यस्तै छ धेक्या?
हजुर।
जानी घरबारी भया मान्स हो कसो धेक्या तम त?
हजुर, हजुर, हो।
लौ लौ, खुसी लाग्यो। क्या भन्दा धेक्या, घरबारी रे तरकारी झट्टै खाएको निको, बनाएको निको भन्दा धेक्या पुरै कोही कोही मान्स।
हजुर, हजुर।
पक्कै लगै। तमरो माइत कहाँ हो ब?
पञ्चेश्वर।
पञ्चेश्वर माइत, कोटीगाउँ घर भण्या पै तर आज त माइती लै सुन्न र्यान पो रेडियो धेक्या।
हजुर, हजुर।
लौ पो लौ, रेडियो धेक्या यति दूरको बसाइ, यति दूरको आत्मीयता नजिक पुगाइरहेछ। कोटीगाउँबठे बोल्ला छौ, मेलौलीका माध्यमबठे माइतसम्म पुगिरहेछौ। बहुत धेक्या यो राम्रो कुरा हो रे। अब कोसेलो दियो पै।
ल, सुरु गर्छु। भुइँसीको भुइँचालो होइकी जो, भुइँसीको भुइँचालो होइकी। होइकी जो गोरुको ग्वालो, होइजु गोरुको ग्वालो। मुजसो फगिट्टा होइकी जो, मुजसो फगिट्टा होइकी। होइकी जो घर परिवार, होइजु घर परिवार। दोटा तली चिउरीका जु, बाटा तली चिउरीका। चिउरिएकै पात, चिउरिएकै पात। सातबारी सुनामी लाया जु, सातबारी सुनामी लाए। लाए जु सँगी एकै साथ, जु सँगी एकै
जी।
हजुर।
बहुत निको गीत सुण्या धेक्या, आजि सुणौ, आजि सुणौ लाग्या थ्यो, उन्जा त होइग्यो दा भण्यालो, अब आउना दिनमा आया पुइ, ऐल छुट्टिन पुइ।
नमस्कार।
लौ नमस्कार। यै बेला अनिताजी आइरैथ्या, कुरुडकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै गया। रमिता पार्कीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 7 उपल्ला बाटुल्ला उल्ल उनरो घर हो। उनले धेक्या आज आफ्ना ससुराका सम्झनामा देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ रमिता पार्कीजीलाई। 2079 साल जेठ 31 गते स्वर्गवासी भया कठै बिहान 11 बजे। स्वर्गमा बास मिलौ शान्तिको कामना, आफू भया स्वर्गवासी राखगया नामना। कठै मेरा ओ ससुराउ तम स्वर्ग बाइग्या, आफ्नी यो मौकबिला कै पर लाइगया। काजबार अयाबरे सबै खुसी हुन्त्या, मिलिबरे बसु हो सबले याँ हम थाइ भन्त्या। स्वर्गवासी भयापछा बेहाल छन् हमरा, सपना सब अधुरा भया कठै लाडी तम्रा। घरमा नन्न थ्यो उइ दिन हम सब हर्षमा, नन्न सकी कठै लाडी तम गया स्वर्गमा। तम झिक्क बिमार भया हम सब आत्तिना, बज्या बज्या भण्णर्यान यिन तम्रा नातिना। गाईबाछी वनतिर लगा कसै सर्कला कि, बित्यो मान्स गयो जोबन आब फर्कला कि। तमरा सम्झनामा आज गीत लेखौँलो, कठै मेरा ओ ससुराउ आब काँ धेकौँलो, कठै मेरा ओ ससुराउ आब काँ धेकौँलो। रमिता पार्कीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 7 उपल्ला बाटुल्ला उल्ल घर हो धेक्या। आफ्ना ससुराका सम्झनामा देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ रमिताजीलाई। उनरा धेक्या ससुरा बित्यार्यान, हम लगै उनरो जो लै घर परिवार छन् धेक्या, घर परिवारमा ईश्वरले धैर्य धारण गद्द्या शक्ति प्रदान गरुन् भन्नाउ धेक्या मृतका आत्माको चिर शान्तिको कामना गद्दाउँ रे। यै बेला कोइ संगी आइर्यान, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हजुर दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, काँबठे?
मेलौली 1 देखि अमित सिंह छेत्री बोल्या हो दाइ।
अमिश सिंह छेत्री मेलौलीबठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
निका छौ अमिशजी?
हजुर, ठिकै छौँ, तम छौ दाइ आराममा?
हम लगै ठिकठाकै छौँ। काम काज क्यारन छौ तम, पढाइ लेखाइ हो कि?
हजुर, तसोइ बेरोजगार हुँ दाइ, कि काम हुने भन्ने हो।
कठै कठ, तसोइ बेरोजगार धेक्या?
हजुर दाइ।
पढाइ लेखाइ कसो, छाड्या हो कि चालु छ कि कसो छ ब?
चालुइ छ भनौँ, आधा बहुत आधा बहुत छाडेकै हुँ भन्नु पर्यो दाइ।
कठै कठ, उठी अब आधा बहुत छाड्डो, आधा बहुत पढाइ गरिहाल त बेरोजगारै भयो लो ब।
हजुर दाइ, हजुर, हजुर।
पक्का लगै। ब्याबर त गर्या हो कि कसो छ ब अवस्था?
बर त गरियो दाइ, बिहा गद्दु बाँकी छ अब।
कठै कठ, अब साउना महिना त नाइ हुनु पड्यो रे, उत पैथरा महिना, उत पैथरा महिना विचार गद्दु पै धेक्या।
हजुर दाइ, हजुर।
पक्का लगै, लौ पै खुसी लाग्यो कार्यक्रममा आया, कोसेलो दिया पै अब।
हजुर, यी सुरु गद्दौँ, खासै त जान्नु नाइ रे, प्रयास गद्दौँ। ए धोइदिने कोही छैन, धोती मैली टोपी मैली, रोइदिने कोही छैन। रोइदिने कोही छैन, परदेश मरन्याको, रोइदिने कोही छैन। रोइदिने कोही छैन, परदेश मरन्याको, रोइदिने कोही छैन। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। मैले लाइली सन्की भाडी, पानी छम्कला कि। बाहिर रे भित्र जाना मैलाई सम्झला कि।
अनिसजी, कठै कठ, धोती मैली टोपी मैली धोइदिन्या कोही छैन भण्णा थ्या, देउडा गीत सुणाउना थ्या, फोन काट्यो कि धेक्या। अब धोती मैली टोपी मैली भ्याल त उइ धुनाकी लेखा त बुहारी खोज्जु भ्यो धेक्या, तब हुने हो पुरा। अब ठिकै छ, कुरडीकानी जोड्डा जोड्डाइ फोन काटिग्यो धेक्या। अब आउना दिनमा प्रयास गर्या भन्नौ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रममा छौँ धेक्या, सब्बै सब्बैलाई थाहा छ, एक बार सेवा गद्द्या मौका दिया रे। अब तमरा माझमा एक निको देउडा गीत सुणाउना, थोडा बेरमा आउँला, रेडियो छाडबर काइँ जन गया।
नर्म छै झ्याउ जसी, नर्म छै झ्याउ जसी, ठन्ना रहेछ है पानी जसी, नर्म छै झ्याउ जसी।
नर्म छै झ्याउ जसी, नर्म छै झ्याउ जसी, ठन्ना रहेछ है पानी जसी, नर्म छै झ्याउ जसी।
जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, टप्प टिपी खाउँ कि मान्नु, जुम्लाका स्याउ जसी।
जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, टप्प टिपी खाउँ कि मान्नु, जुम्लाका स्याउ जसी।
जुम्लाका स्याउ जसी, जुम्लाका स्याउ जसी, टप्प टिपी खाउँ कि मान्नु, जुम्लाका स्याउ जसी।
कैला होला जाँच, कैला होला जाँच, जुम्लाको ऐलानी जग्गा, कैला होला जाँच।
कैला होला जाँच, कैला होला जाँच, जुम्लाको ऐलानी जग्गा, कैला होला जाँच।
सुधोइ पाइनो काँ छ, सुधोइ पाइनो काँ छ, स्याउ लाग्यो 200 किलो, सुधोइ पाइनो काँ छ।
सुधोइ पाइनो काँ छ, सुधोइ पाइनो काँ छ, स्याउ लाग्यो 200 किलो, सुधोइ पाइनो काँ छ।
सुधोइ पाइनो काँ छ, सुधोइ पाइनो काँ छ, स्याउ लाग्यो 200 किलो, सुधोइ पाइनो काँ छ।
हजुर, हजुर, जुम्लाका स्याउ जसी टपक्क टिपेर ल्याउँ कि जुम्लाका स्याउ जसी धेक्या, बहुत निको गीत तमले सुण्या, मन पड्या होला भन्ने हमले आशा विश्वास गरिरहेछ। गीत थोक्को लामो सुणाउने थ्या धेक्या, कुरडीकानी जोड्डु छ, तमरा भौत देउडा गीत छन्, वाचन गद्दुइ छ, तै हिसाबले नानानो नानानो धेक्या तमरा माझमा देउडा गीत सुणायो। हम कुरडीकानी जोड्ड्यौँ, तमले पठायाका देउडा गीत वाचन गद्द्यौँ। यै बेला कोइ संग्यार्यान पुइ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
म भागेश्वर काँडेबठे बोल्छु दादा।
भागेश्वर काँडेबठे बोल्ला छौ धेक्या?
हजुर दादा।
विश्रामजी बोल्या धेक्या?
हजुर दादा, छ दादा, आराम छौ?
हम ठिकठाकै छौँ विश्रामजी, तमरो माया छ, ममता छ रे, तम क्याद्दा छौ ब यै बेला?
के दादा, तमरो कार्यक्रम सुनिबठे बस्यौ दादा।
कठै कठ, कार्यक्रम तमरो हमरो सबैको साझो हो धेक्या।
हजुर दादा, खाना खाया दादा?
खाना अब खाना हम त तमनसित कुरडीकानी जोडबर, तमले खाइसक्या हो ब?
नाइ दादा, कहाँ खायो अहिले, अब खानु थक्काइ देरमा खानु दादा।
कठै कठ, थोडा बेरमा खान्छौ धेक्या?
हजुर दादा।
खाना पाक्यो हो कि पकाउन अर्यान कि अब पकाउने हो कि कसो हो ब?
नाइ दादा, बच्ची पकाउन आछे।
कठै कठ धेक्या, खाना बन्ना छ, जे होस् तम मजाले रेडियो सुणबर बरेछौ धेक्या।
हजुर दादा।
लो पुलो, कार्यक्रममा आया, कोसेलो दिय पुइ।
ल दादा, यो बुढिया गाउन हुन्छ दादा।
लो पुलो, सुरु गर पुइ।
ल।
बेकुतारे बुचुले चर अजु बेकुतारे बुचुले चर। जर अजु पटको चर गाईले अजु पटको चर गाईले। गाईले अजु घर माया मारी बरे अजु घर माया मारी बरे। अजु परदेश रे गाईले अजु परदेश रे गाईले। बुम्बका कुचुवा जाल अजु बुम्बैका कुचुवा जाल। जाल अजु बुमका चुका चाल अजु बुमका चुका चाल। कालीपति कै कै मेरो अजु कालीपति कै मेरो। मेरो अजु गोठाराको अजु गोठाराको। अजु जुबुन्ते मेरी छोरी जुबुन्ते मेरी छोरी। छोरी मुई त परायाकी मुई त परायाकी। काली कर्णालीको मासु काली कर्णालीको मासु। मासु सुका छै गाउकी बोली सुका छै गाउकी बोली। बोली सुकी पाको होबीका मुख सुकी पाको होबीका मुख। मुख सुआसी जाउकी बोली सुआसी जाउकी बोली। हजुर दादा।
बहुत बहुत धन्यवाद छ, आउना दिनमा आया, अहिले छुट्टिनौ पुइ।
हजुर दादा, नमस्कार।
लौ नमस्कार। यै बेला विश्रामजी आइरैथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै निग्या। ललित भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका संगी, अच्याल भारत मुम्बई छन्। कि आया जमाना भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। धन्य हो कि कलि आइब कसा कसा सैना, को हो चेली को हो ब्वारी था पत्तो नाइ पाउना। सास ससुरा भन्न छाडी बा आमा भन्नान, परम्परा छाडिहाल्यो को कैकी मन्नान। जसो छ बुढाको साइनो उसै लाउनी बुढी, नयाँ नयाँ सैना चल्या पुरानी अब उडी। साँच्ची हो कुरडी हजुर हमराइ गाउँकी, दुईजानी आइगैन हजुर दोसराइ नाउँकी। ब्या गरेकी बुढी ल्याउन्या कसा होला तसा, आफ्नो इज्जत राख दुनियाँ जन हँसा। जसा साइना उसा व्यवहार गर्या त ठिकै हो, ढकना टुप्पा जाँ हेर्या लै कुरडी एकै हो। फेसबुकको कमाल यो सब बिगड्या रीत, को माणन्छ कैकी भण्यो कि मान्नु कि भन्नु कैसित। साइन छाड्यो संस्कार छाड्यो कि रैछ बाँकी, हत्या हिंसा बलात्कार केही देख्दान आँखी। विधिको शासन भन्द्या बिदौराको रैछ, बलात्कारी राष्ट्रघाती सबै बढ्ता भैछ। फैसन विदेशी आया बस्या नेपालमा, नहुना घटना घट्या यै कलिकालमा। क्या चलन फैसन इसा तक्दा किलाई लाज, यै त हो पुरानो चलन भन्नु इसोइ आज। नै पुराना सैना रया नै पुरानी रीत, जैसित झिक्की छन् पैसा उइकी हुने जित। आजभोलका केटाकेटी दिनभर फेद्दान, मोबाइलमा उन्या मुन्डो जिजसो हेद्दान। हिट्टाबट्टाइ बलात्कार केही भरौसा छैन, न्यौरो हुन्या स्कुलको कोकै हडक गैन, न्यौरो हुन्या स्कुलको कोकै हडक गैन।
ललित भट्टजीलाई बहुत बहुत धन्यवाद छ। के आया जमाना शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो। उनीहरू घर धेक्या पञ्चेश्वर गाउँपालिका 4 सैलुडा बैतडी हो। अच्याल भारत मुम्बई छन्, उहाँबठे देउडा गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। अशोक महताजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर उनीहरू घर। अच्याल धेक्या माल बसान कञ्चनपुरको दोधरा चाँदनी बसान धेक्या केटा र केटीका दोहोरी देउडा गीत लेखिरहेछ। पल्ली केटाले भन्लाइछ, कर्णाली बालुवा बग्दो भेरी बग्द्या पानी, स्वर्गकी अप्सरा जसी होइजाउ मनकी रानी। केटीले भन्लाइछ, फागको जमारी मौरी पगाको छ भेरो, कोही पन जन्म्याको छैन राजा हुने मेरो। तस्याइ केटाले भन्लाइछ, बासमतीको बिउ छरौँला कमाई खाउँला सेरो, लाल पूर्जा छनै छ रे दर्ता छनै मेरो। तस्याइ केटीले भन्लाइछ, आरो काट्या बेडु काट्या चुनै छ चोपन, दर्ता गर्न पाइन्या हो कि अर्काको जोबन भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ। अन्तराम जोशीजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 अच्याल पन्जाब लुधियाना छन्। एक बैरी बम्बईको सेठ, दोस्रो बैरी ऋण, तेस्रो बैरी मायाजाल, चौथो बैरी निन। लेकै फुल्या लेक बुराँज, गौरी फुल्या गैरी फुल्या मेल, पिर्तीकी हौसिया रहेछ धन्न तेरा खेल। रनबनलाई वन भणेन बिनरा बनले, घर छाडी परदेश आया कि सोचौँ मनले। छन्जरबार धर्मघाट आइतबार दिल्ली, नै दाइले स्कुल पढ्यो नै नोकरी मिल्ली भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ। अब छुट्टिनौ हाँ, समय सकिग्यो भन्नाछन् पल्ला खण्डबठे छुट्टिनु पड्या हुन्छ, क्याकि अहिले छुट्टिनाले भोलका दिन भेटघाट होलो, तै हिसाबले छुट्टिनौ पुइ हाँ। सबै पल्ली मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, एक बार सेवा गद्दे मौका दिया। तस्याइ फोन गद्दे सबैलाई धन्यवाद छ। फोन लग्या संगीको फोन अब आउना दिनमा लागलो, असरामा बैर्या प्रयास गर्या माया गर्या भन्नौ। तस्याइ बाँकी देउडा गीत आउना दिनमा वाचन हुन्यान तमरा धेक्या बहुत देउडा गीत छन्, समय जतुनै पुगन्छ उही अनुसार देउडा गीत वाचन गर्नु पड्या हुन्छ। तस्याइ केही सल्लाह सुझाव प्रतिक्रिया भ्याले तन लगै दिया, तमरा सल्लाह सुझावलाई आत्मसात गरिबर ऐतर बढ्ला रे। इन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
हे जसमारी चली गइरसु हरिलाई,